नमस्कार आदर दर्शकहरू, देशमा महाभूकम्प गयो, यसले धेरै जनधनको क्षति भयो। अझै पनि उद्धार र राहतमा सरकार काम गरिरहेको छ, तर जनताले राहत नपाएको गुनासो गरिरहेका छन्। अब यो राहत कसरी जनताले पाउँछ त? महाभूकम्पले जुन किसिमको सन्देश प्रवाह गरेको छ, अन्तर्राष्ट्रिय क्षेत्रको ध्यान यतिखेर नेपालतिर छ, विश्वले नेपाललाई सहयोग गर्न तयार भएको छ। अब राहत र उद्धार कार्य कसरी अगाडि बढ्छ त? हाम्रो बीचमा देशको उप प्रधानमन्त्री, गृहमन्त्री, एमालेका शीर्ष नेता वामदेव गौतम हुनुहुन्छ। वामदेव गौतमजी, यहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यतिखेर जनताले राहत पाएन,
पाइरहेका छन्,
पाइरहेका छैनन्। तपाईँलाई थाहा छ, पाल पाएका छैनन्, तिरपाल पाएका छैनन्।
पाइरहेका छन्। अहिलेसम्म 1 लाख पाल बाँडिसकिएको छ। कैयौँ हजार क्विन्टल खाद्य सामग्री बाँडिएको छ। तर जस्तो किसिमको चाहिँ भूकम्प गयो, जति धेरै क्षति चाहिँ हामीले बेहोर्नु पर्यो, जति धेरै जनतालाई चाहिँ यसले असर गरेको छ, त्यो सबै ठाउँमा चाहिँ पुर्याउन सक्ने क्षमता नेपाल सरकारसित चाहिँ भएन, नेपाली जनतासित भएन। त्यस्तो अवस्थामा अन्तर्राष्ट्रिय आह्वान गरिएको छ, अन्तर्राष्ट्रियबाट हामीले प्राप्त गरेका छैनौँ।
तर विदेशीले भनिराखेको छ नि त, हामी जे गर्न पनि तयार छौँ, सहयोग गर्न पनि तयार छौँ, पाल दिन तयार छौँ, तिरपाल दिन तयार छौँ, टेन्ट दिन तयार छौँ भनेर।
कुनै केही पनि गरेका केही गरेका छैनन्। आजसम्म, आज सुन्नुहोस्, आजसम्म 710वटा चाहिँ पाल दिएका छन् विदेशीहरूले, त्योभन्दा बढी दिएका छैनन्।
भारतले त्यत्रो पाल दिँदैछ, भारत सरकारले 1 लाख पाल तपाईँलाई दिँदैछ, हस्तान्तरण गर्दैछ।
दिँदैछ, दिँदैछ त भोलि दिँदैछ, त्यसपछि त जान्छ नि। दिँदैछ त उसले 10 लाख दिएला, तर अहिले त दिएको छैन नि।
उसमा आजको दिनमा नेपाली जनताले पाल नपाउनुको कारण के त?
त्यसो भएर आजसम्म
उसमा दोषी को त?
होइन,
तिरपाल नपाउनुको कारण के त?
हामीसँग भएको 1 लाख पाल सरकारसित भएको, विभिन्न संस्थाहरूसित भएको, स्थानीय निकायसित चाहिँ भएको, व्यक्तिगत रूपमा जम्मा गरेको पाल करिब 1 लाख जनताको बिचमा वितरण भइसकेको छ। पीडित समक्ष त्यो बाँडिएको छ। त्यो चाहिँ ज्यादै थोरै ठाउँमा मात्रै पुगेको छ। त्यसबाट ठुलो सङ्ख्यामा यसपटकको महाभूकम्पले जनतालाई क्षति पुर्याएको छ र घरवास विहीन बनाएको छ। र त्यसमा पनि काठमाडौँ उपत्यकामा भूकम्पको बेलामा एकैचोटि 40-50 लाख जनता नै चाहिँ बाहिर आइसकेपछि त्यसलाई थाम्न सक्ने कुनै स्थिति थिएन।
तर राज्यले आफ्नो संयन्त्रलाई प्रभावकारी रूपमा अगाडि बढाउनु पर्थ्यो नि त।
त्यसो भएर कहीँ यो दुनियाँमा यस्तो सुन्नुहोस्, होइन, यस तपाईँले बुझ्ने गरी भन्न पर्यो, तपाईँ दुनियाँले बुझ्ने गरी भन्न पर्यो।
तपाईँ त धेरै पटक देशको गृहमन्त्री भएको मान्छे, उप प्रधानमन्त्री भएको मान्छे हो, वामदेव गौतमज्यू।
यस्तो महाभूकम्प हुँदाखेरि 65 लाख जनता बसोबास गर्छन् उपत्यकामा। सबै मानिसहरू घर छोडेर बाहिर चौरमा चाहिँ आएको बेलामा, सडकमा आएको बेलामा के दिएर उनीहरूलाई आश्रय दिन सकिन्छ कि एकैचोटि भन्नु मानिलिनुहोस् 40 लाख जनता बाहिर आए, कुनै देशसित हुन्छ कि 40 लाख 65 लाखमा 40 लाख भनेर भनेको 40 लाख भनेर भनेको के हो?
देशले त्यतिखेर त्यो कुरा पनि त सोच्नुपर्छ नि त, दीर्घकालीन सोच त बनाउनु पर्छ नि त।
अब यही त भन्नुहुन्छ तपाईँले, अमेरिकाले पनि सक्दैन,
महाभूकम्प आउँछ भनेर सरकारले उसो भए अहिले भनिदिनुहोस् त जनतालाई, उसो भए तपाईँ पाल कहिलेसम्म दिनुहुन्छ? ठ्याक्कै भन्नुहोस्,
कहिलेसम्म दिनु छैन। हाम्रो जनतालाई अहिले भर्खरै चाहिँ जो बाहिर सडकमा छन् उनीहरूलाई 10 लाख पाल चाहिन्छ, 10 लाख पाल चाहिन्छ।
त्यो 10 लाख पाल कहिलेसम्म पाउँछन् नेपाली जनताले?
10 लाख पाल कसले दिन सक्छ तपाईँले भन्नुहोस् त?
अन्तर्राष्ट्रिय समुदायले तपाईँलाई आश्वस्त पारिदिनुहोस् न, अमेरिकालाई, भारतलाई, चिनलाई, पाकिस्तानलाई, सबैलाई।
कुन अन्तर्राष्ट्रिय समुदायले दिन सक्छ? कुन अन्तर्राष्ट्रिय यस्तो तरिका मलाई ठिक लागेन कि कुन चाहिँ अन्तर्राष्ट्रिय समुदायले दिन सक्छ 10 लाख पाल? हामीले आह्वान गरेनौँ। हामीले 12 गते भूकम्प गयो, 12 गते नै भारतलाई चाहिँ हामीले भनेका छौँ, 12 गते नै चिनलाई हामीले भनेका छौँ र 13 गतेको दिन चाहिँ हामीले युएलाई भन्यौँ, साउदीलाई भन्यौँ, कतारलाई भन्यौँ, थाइल्यान्डलाई भन्यौँ, पाकिस्तानलाई भन्यौँ, बङ्गलादेशलाई भन्यौँ। हामीले चाहिँ भनेनौँ। यति ठुलो चाहिँ महाभूकम्प गयो, यो महाभूकम्पको बेलामा यस्तो चाहिँ हुँदाखेरि कुनै पनि देशको सरकारले व्यवस्थापन गर्न सक्दैन। त्यसको निम्ति अन्तर्राष्ट्रिय समुदाय आउनुपर्दछ। यो हाम्रो पनि प्रतिबद्धता हो। जब कुनै देशमा यस्तो भूकम्प गयो भने हामीले पनि आफ्नो सक्दो सहयोग गर्नुपर्दछ। त्यसबाट हाम्रो अधिकार हो, हामीले आह्वान गऱ्यौँ।
उस भए वर्तमान सरकारलाई विश्वले समर्थन गरेन भन्न खोज्नु भएको तपाईँ?
समर्थन वक्तव्यमा समर्थन भएको छ, प्लेनहरू धेरै आएका छन्, तर ती सबैमा एउटै चिज आयो, उद्धारको निम्ति मिलिट्री टिमहरू चाहिँ आयो, उद्धारको निम्ति मेडिकल टिम आयो, औषधि आयो, तर राहतको निम्ति चाहिने हामीलाई पाल आएन, हामीलाई खाद्य सामग्री आएन। खाद्य सामग्री सबभन्दा पहिले चाहिन्थ्यो ड्राई फ्रुट, ड्राई फ्रुट आएन। आज पनि खाद्य चिजहरू चाहिँ आएको छैन।
तर चामल, चाउचाउ, चिउरा,
त्यो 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 चाहिँ त्यो होइन, चामल चिनी यो सबैको निम्ति होइन।
आँटा सबै आइरहेछ नि त, नुन सबै आइरहेछ, भारतले पठाइरहेछ नि त स्पेसली।
त्यो सुन्नुहोस्, हामीसँग चामल, दाल, तेल, चिनी, नुन आगामी 3 महिनासम्म नेपालसित आफै छ धान्न सक्ने। तर हामीलाई
उसो विदेशीको समर्थन चाहिँदैन चामलमा, नुनमा, चिनीमा।
यो मैले चाहिँ तपाईँलाई वास्तवमा इन्टरभ्यू नदिने यही कारणले हो। मेरो कुरो सुन्नुहोस् न, तपाईँको कुरो दुनियाँलाई भनिराख्नु भएको छ नि। हामीसँग चामल छ, हामीसँग दाल छ, हामीसँग चिनी छ, हामीसँग तेल छ, हामीसँग सबै चिज छ। तर पीडित जनता कहाँ छन्? जहाँ बाटो छैन त्यहाँ छन्, जहाँ प्लेन जान सक्दैन त्यहाँ छन्, जहाँ हेलिकप्टर पनि जान सक्दैन हिमाली क्षेत्रमा छन्। यसपटकको भूकम्पले हाम्रो हिमाली क्षेत्रमा सबभन्दा ठुलो नोक्सान पुर्याएको छ। त्यहाँ छैन, त्यहाँ पुर्याउन सकिन्न। त्यसबाट जस बेला मानिसहरू बाहिर आएका थिए त्यस बेला पाल र ड्राई फ्रुट चाहिएको थियो। अब ड्राई फ्रुट चाहिन्न, हामीलाई खाद्य सामग्री चाहिन्छ। यो खाद्य सामग्रीले हामीले 3 महिना धान्न सक्छौँ, तर हाम्रो स्थिति अहिले गएको हुनाले फेरि बर्सात आउँदैछ, त्यस बेला पनि हामीले पुनर्निर्माण गर्न सक्दैनौँ, उनलाई पुनर्स्थापन गर्न सक्दैनौँ। त्यस भएर आगामी कार्तिक मङ्सिरबाट चाहिँ बल्ल काम सुरु होला हाम्रो पुनर्निर्माणको। त्यस बेला चाहिँ काम हुने। अब एक वर्षसम्म हामीले यो ठाउँमा खाद्य दिनुपर्दछ जनतालाई। त्यस भएर आगामी 9 महिनाको निम्ति फेरि हामीले खाद्य सामग्री जुटाउनु पर्दछ। या त हामीले किनौला या सहयोग मागौँला, तर सरकार त्यसको निम्ति पूर्ण रूपले जवाबदेही लिन प्रतिबद्ध छ। हामी ल्याउँछौँ, जनतालाई दिन्छौँ, खुवाउँछौँ। अहिले भर्खरै कुरा गर्नुहुन्छ भनेदेखि हाम्रा पीडित जनतालाई दाल भात र तेल हामीले उपलब्ध गराउन सक्छौँ, हामीसँग छ।
तर पाल दिन सक्ने अवस्था आज पनि छैन।
कसैले पनि अहिलेसम्म भन्नुहोस् न, आज मात्रै 8000 पाल चिनले ल्यायो, आज ल्यायो। भोलि बिहान 1 लाख तिरपाल, पाल होइन तिरपाल भनेर भनेको टेन्ट होइन, माथि छाउने मात्रै हो, त्यो चाहिँ 1 लाख पश्चिम बङ्गालले दिँदैछ र हाम्रो यहाँबाट कुनै मन्त्री गएर त्यो बुझ्दै हुनुहुन्छ। यो भएको छ। आजभन्दा पहिलेसम्म 710वटा पाल, कसैले 400, कसैले 100, कसैले 50, कसैले 30 लिएर आए र दिए। त्यस भएर त्यति दिँदाखेरि पनि उनीहरूलाई धन्यवाद छ। हामीले चाहिँ फेरि
उप प्रधानमन्त्रीज्यू, तपाईँले देशलाई बुझेको नेता हो नि, होइन?
हो
तपाईँ 3 पटक यो मुलुकको गृहमन्त्री भइसक्नुभयो, तर पनि तपाईँले भूकम्प आउँछ भनेर व्यवस्थापन गर्नको लागि त्यतिखेर दूरदर्शिता किन अपनाउनु भएन?
भइसक्यो। यो दूरदर्शिता कस कसले अपनाएन भने गिरिजा प्रसाद कोइरालाले अपनाउनु भएन, किनकि भूकम्प त्यस बेला पनि आउन सक्थ्यो। त्यसपछि प्रचण्डले चाहिँ अपनाउनु भएन, किनकि त्यस बेला पनि भूकम्प आउन सक्थ्यो। माधव नेपाल प्रधानमन्त्री उहाँले चाहिँ अपनाउनु भएन, दूरदृष्टि उहाँ पनि हुनु पर्थ्यो। झलनाथ खनाल प्रधानमन्त्री बन्नुभयो, उहाँले पनि त्यो गर्न सक्नु पर्दथ्यो। तर अहिले मात्रै त्यो सबैको कुरा चाहिँ अहिलेको सरकारको मात्रै जिम्मेवारी हुन्छ। त्योभन्दा पहिलेकोले के के गरे भन्दाखेरि भूकम्प आउँछ, नेपाल भूकम्प प्रभावित क्षेत्र हो, कुनै पनि बेला भूकम्प आउन सक्दछ भन्ने कुरा हामीलाई थाहा भयो। हामीले त्यसको निम्ति केही तयारी गऱ्यौँ। केही तयारी गऱ्यौँ भनेको यो
भाषण गरे नेताहरूले, काम गरेनन्।
दैवी प्रकोप सुन्नुहोस्, तपाईँले अब यही किसिमले कुरा गरेर जानुहुन्छ भनेदेखि त मलाई भन्नु केही छैन। यो यस्तै यस्तै गर्नुहुन्छ भने इन्टरभ्यूमा बोलाउनु पनि हुन्न। इन्टरभ्यूमा तपाईँले प्रश्न गर्ने, जवाफ मैले दिने हो, तपाईँले दिने होइन। त्यस भएर सुन्नुहोस् न, जवाफ दिइराखेको छु नि, दिइरहेको छु, सुन्नु पऱ्यो नि त।
जवाफ आज दिनुहोस् न तपाईँले।
जे कुरा जनतालाई दिनुपर्ने त्यो मेरो मुखबाट दिने हो भने त्यही कुरो दिनुहोस् न। तपाईँले चाहिँ अरू अरू किसिमको चाहिँ खोज्नु किन हुन्छ? जे खोज्नुहोस् कि त त्यो भन्नुहोस् कि मैले के भन्नु पऱ्यो त्यही भनिदिन्छु, होइन भनेदेखि त भन्नु पऱ्यो नि। हामीले केही संरचना खडा गर्यौँ। यो हाम्रो देशमा प्राकृतिक प्रकोप भनेको यो नियमित प्रक्रिया जस्तै भएको छ। कहिले बाढी पहिरोबाट चाहिँ हामीले प्रताडना बेहोर्नुपर्छ, कहिले भूकम्प जस्तो, त्यो पनि महाभूकम्प जस्तो चाहिँ सामना गर्नुपर्दछ। यसको निम्ति हामीले केही गर्न पर्दछ, छुट्टै एउटा संरचना खडा गर्न पर्दछ भनेर आजबाट होइन 2039 सालमा नै त्यो महसुस गरेर कानुन चाहिँ बनेको छ। त्यो कानुनले केही व्यवस्था गरेको छ र अहिले हामीले चाहिँ सोचेर केही गरिरहेका छौँ। त्यसअनुसार गृह मन्त्रालय अन्तर्गत एउटा संरचना छ। त्यो संरचनामा सबै मन्त्रालयहरू जो विभिन्न किसिमको कामहरू चाहिँ गर्न पर्दछ प्राकृतिक प्रकोप आउँदाखेरि त्यो चाहिँ संरचना चाहिँ खडा छ। र चाहिन्छ के के, तुरुन्तै के के चाहिन्छ भन्दाखेरि तुरुन्तै पालै चाहिन्छ। जुनसुकै किसिमको चाहिँ अप्ठ्यारो अवस्थामा पाल चाहिन्छ।
आज जनताको आवश्यकता पाल हो, तिरपाल हो, ट्रेन हो।
सुन्नुहोस्, पाल चाहिन्छ, त्यसपछि खाद्य सामग्री चाहिन्छ। खाद्य सामग्री सयौँ वर्षसम्म अनेकौँ वर्षसम्म बचत गरेर राख्न सकिन्न, एउटा समयसम्म राख्ने हो। तर पालको निम्ति कैयौँ वर्षसम्म पनि बचत राख्न सकिन्छ। केही पालहरू हामीले जम्मा गरेका थियौँ। रेड क्रस छ जसले त्यो काम गर्दछ, विभिन्न सङ्घ संस्थाहरू छन् तिनले त्यो काम गर्दछन्, गैर सरकारी संस्थाहरू छन् उनीहरूले पनि त्यो काम गर्दछन्, स्थानीय निकायहरू हुन्छन् तिनीहरूले पनि त्यो काम गर्दछन् र सरकारले पनि त्यो दैवी प्रकोप उद्धार समिति अन्तर्गत विभिन्न वेयर हाउसहरूमा त्यो जम्मा गर्दछ। र यसपटक हामीले जम्मा गरेको अघिल्लो पटक 8 महिना पहिले गएको बाढी पहिरोको बेलामा तिनी जम्मै चिजहरू हामीले दियौँ। अब सुन्नुहोस् यता, हाम्रो देशमा रेड क्रस सोसाइटी छ। त्यो रेड क्रस सोसाइटी अन्तर्राष्ट्रिय रेड क्रस सोसाइटीको अङ्ग हो। उसले जम्मा गर्दछ। उसले कति जम्मा गर्यो भन्दाखेरि उसले 19,000 जम्मा गरेर रहेछ जम्मा, त्यो हामीले जनतालाई दियौँ। तर त्यस्तै गरेर संयुक्त राष्ट्रसङ्घका निकायहरू छन्, तिनीहरूले पनि त्यस्तो किसिमको चिजबिजहरू राख्दछन्, तर उनीहरूले 2-3 हजार टेन्टभन्दा अरू केही पनि उपलब्ध गराउन सकेनन्।
व्यापारीहरू छैनन् र पाल बनाउनेहरू,
व्यापारीहरूले, नेपालका व्यापारीहरूले एउटा पनि पाल ल्याउन सकेनन्, एउटा पनि पाल ल्याउन सकेनन्। त्यसबाट व्यापारीहरूलाई छोडिदिनुहोस्, यो फेरि त्यति रहन्छ रहन्छ यो त्यो साँचो कुरा हो।
उसो व्यापारीहरूसँग पाल पनि छैन, टेन्ट पनि छैन, तिरपाल पनि रहन्छ हाम्रो देशमा।
त्यसबाट त्यति मात्रै होइन, हामीले भारत जस्तो सरकारलाई भन्यौँ कि भारतमा त गुजरात भयो, राजस्थान भयो, त्यस्तै गरेर चाहिँ महाराष्ट्र भयो, अनि त्यसै गरेर तपाईँको पश्चिम बङ्गाल भयो, बिहार भयो, यस्ता यस्ता राज्यहरू छन् जहाँ पाल चाहिँ व्यापक रूपमा प्रयोग गरिन्छन्। हामीले चाहिँ भारतलाई भन्यौँ कि सहयोग गर्न पर्यो, तर सरकारको नजरमा त्यो सबै कुन ठाउँमा चाहिँ बन्छ के हुन्छ त्यो सबै हुँदो रहन्छ तत्कालै, उनीहरूलाई पनि टाइम लाग्दो रहेछ। त्यत्रो ठुलो देश, हामीले चिनलाई भन्यौँ, चिनले आज चाहिँ 8,000 भन्दा केही बढी पाल ल्याएको छ, अहिलेभन्दा चाहिँ 500 पिस चाहिँ अस्ति ल्याएको छ, तर उसले पनि तुरुन्तै जम्मा गर्न सक्दो रहेछ। त्यो यसै गरेर हामीले चाहिँ पाकिस्तानलाई भन्यौँ, पाकिस्तानले के भन्यो भने 30,000 चाहिँ पाल हामी तुरुन्तै दिन सक्छौँ, तर एउटा प्लेनले हाम्रो नेपालको एयरपोर्टमा उत्रने प्लेनले 500 पिसभन्दा बढी पाल बोक्न सक्दैन, त्रिपाल त्योभन्दा बढी बोक्न सक्छ, तर पाल भनेर भन्दाखेरि त्यो पाल हुन्छ, त्यसमा चाहिँ अरू मेटेरियलहरू हुन्छन्, फलाम, स्टिल आदि आदि चाहिँ गरिएका हो, त्यस्तोले गर्दाखेरि त्यो गरुङ्गो हुन्छ र 500 चाहिँ बोकेर आउन सक्छ। 30,000 दिनको निम्ति कति कतिपटक उड्न पर्ला।
तपाईँ देशको शक्तिशाली गृहमन्त्री हो होइन?
त्यसबाट छोड्ने त्यो शक्तिशाली कुरा
तपाईँले चाहनुभयो भने अझै पनि पाल दिन सक्नुहुन्छ नेपाली जनतालाई।
त्यो त हामीले सरकारले यो व्यवस्था गरिसकेको छ। आज चाहिँ हामीले 8,000 भन्दा बढी पाल पायौँ, भोलि हामीले 1 लाख त्रिपाल पाउँछौँ, त्यसपछि भारतबाट फेरि 10,000 चाहिँ त्रिपाल चाहिँ पठाउँदैछ, फेरि पछि पठाउँदैछ। त्यसो गर्दाखेरि अब हामीलाई विश्वास छ कि भारतबाट निजी क्षेत्रबाट पनि हामीले किन्ने चाहिँ कोसिस गरेका छौँ र त्यसो गर्दाखेरि आगामी 4-5 दिनभित्रमा हामीले हाम्रो देशमा 5 लाख जति हामीले त्रिपाल जम्मा गर्न सक्छौँ।
तर त्यतिखेर जनता प्रताडित भए, जनताले छ नि दुःख पाइरहेका छन्, जनता समस्यामा छन् प्रधानमन्त्रीज्यू, जनता भनिरहेका छन् गृहमन्त्रीज्यू पाल दिनुहोस् भनेर, जनता भनिरहेका छन् प्रधानमन्त्रीज्यू पाल दिनुहोस् भनेर, जनता भनिरहेका छन् शीर्ष नेता हो तिमीहरू चुनावमा आयो, भोटमा आयो, तर अहिले पाल दिन सकेनौ भनेर।
त्रिपाल जम्मा गर्न, योभन्दा अर्को उपाय पनि छैन, योभन्दा अर्को उपाय छैन। त्यो
के गर्ने त प्रधानमन्त्रीज्यू?
अब हामीले जनताको अगाडि गएर नमस्कार गर्ने र माफी दिनुहोस्, जनता हो, जनार्दन हो, कि फेरि अर्को महाभूकम्प चाहिँ गएछ भनेर भने त्यसको निम्ति तयारी गरेर अहिलेदेखि राखिएला। 10 लाख 15 लाख हामीले विभिन्न वेयर हाउसमा पाल जम्मा गरेर राखिराखौँला, कमी भयो भने फेरि किनौँला। त्यति मात्रै होइन, उद्धार गर्नको लागि कुनै विदेशी नआउने गरी तयारी गरौँला कि 15,000 20,000 को एउटा फोर्स, उद्धार फोर्स भनेरै चाहिँ हामीले निर्माण गरौँला, त्यो पनि सोचिएको छ। त्यस्तै गरेर जनतालाई चाहिँ खाना दिनको निम्ति भनेर धेरै धेरै त्यस्ता वेयर हाउसहरू हामी बनाउने जहाँ खाद्य सामग्री राख्नेछौँ र त्यो ड्यामेज हुने अवस्थाभन्दा पहिले निकालेर फेरि बजारमा चाहिँ लैजानेछौँ, नयाँ वस्तु राखेर फेरि चाहिँ भरिभराउ गर्नेछौँ। कुनै पनि बेला त्यस्तो भयो भने सबै कुरा हामी दिने गरी साराका सारा व्यवस्था गर्नेछौँ। त्यति मात्रै होइन, नेपालका प्रत्येक घर भूकम्प प्रतिरोधक घर चाहिँ बनाइनेछ, आगामी अब बनाइनेछ।
अब बनाइनेछ, यतिखेर बनेन होइन, यतिखेर तपाईँहरूले बनाउन सक्नुभयो।
यो कहीँ कहीँ यो कल्पना चाहिँ थियो कसैको आएको थियो त किन देखेनन्?
पहिला पनि त भुइँचालो आएको थियो नि हाम्रो देशमा त, 2090 सालमा आएको थियो, 2045 सालमा आएको थियो।
अब कसैको बुद्धि भए पनि नभए पनि, कुनै दूरदृष्टि भएका यो नेपालमा जन्मेका र नभए पनि अब दूरदृष्टि बनाउन पर्ने भयो र आगामी दिनमा गरिएला। आगामी दिनमा ती सबै कामहरू हुनेछन्, तर आज अगाडि त भएन, नभए हुनाले हामी पर्यौँ। त्यस भएर यो पर्ने अवस्थामा सबैले दुःख कष्ट सहेर कसैले आधा पेट खान पर्यो र बाँडेर चाहिँ खुवाउनु पर्यो, जोसित आज खाने चिज छैन त्यो सहयोगमा चाहिँ जानु पर्यो, आधा आङ लगाएर भए पनि अर्कोलाई चाहिँ सहयोग गर्नु पर्यो। यस्तो किसिमको सहयोग गरेर हामी अगाडि बढौँ। आगामी 15-20 दिनभित्रमा हामीले सबै व्यवस्थापन चाहिँ गर्छौँ र आगामी दिनको निम्ति तयारी गर्छौँ।
उसो भए सबै जनताले पाल पाउनको लागि 15-20 दिन लाग्छ।
एक वर्षभित्रमा
सबै जनताले भूकम्प एक हप्तामा सबै जनताले पाल पाउँछन्।
सबै जनताले पाउने एक हप्ता भए एक हप्तामा पाल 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 त्रिपाल गरेर, पाल मात्रै होइन त्रिपाल जेसुकै त्यो पाउँछ,
पाल तिरपाल टेन्ट जेसुकै होस् न, होइन, सबै जनताले खुला आकाशमुनि बस्नु पर्दैन एक हप्ताभित्र।
पर्दैन। एक हप्ता मात्रै।
तपाईँले भन्नुभएको छ एकदम स्पष्ट रूपमा आज नेपाली जनता सामु।
ए एकदम यस
उसो भए एक हप्ताभित्र तपाईँ जहाँबाट भए पनि पाल तिरपाल ल्याएर जनतालाई राख्न तयार हुनुहुन्छ, होइन?
ल्याउँछ ल्याउँछ ल्याउँछ। मैले यो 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 धरतीमा कहाँ कहाँ पाइन्छ त्यो ठाउँसम्म गएर पनि यो पाल त्रिपालहरू ल्याउँछौँ, दिन्छौँ।
जनता पानीमा भिज्नु पर्दैन। कहाँ पो पाइँदो रहेछ?
अब त भविष्यमा त नेपालमै पाइन्छ भनेर कारखाना खोल्छौँ हामी।
ए नेपालमै अब कारखाना खोल्नुहुन्छ तपाईँहरू।
अब हुँदाखेरि हामी विदेशबाट ल्याउने होइन, नेपालमै त्यस्तो किसिमको अवस्था सिर्जना गर्छौँ र फेरि अर्को ठाउँमा जान नपर्ने गरी हामी चाहिँ तयारी गर्छौँ। हामीसँग त्यस हिसाबले तयारी गर्ने यो प्रतिबद्धता हो। हामी गर्छौँ, कुनै व्यक्ति सरकारमा रहोस् नरहोस्, तर यो राष्ट्रमा अबको सरकारले आजको महाभूकम्पमा जुन चाहिँ पीडा चाहिँ भोग्न पर्यो त्यो पीडा पहिले नै समाधान गर्ने गरी जानेछ र त्यस्तो किसिमको पीडा चाहिँ भोग्न पर्ने छैन। महाभूकम्पले मान्छेलाई नोक्सानै गर्नुपर्छ भन्ने छैन। त्यो त महाभूकम्पले यो नोक्सानी गर्छ कि मान्छेले निर्माण गरेका वस्तुबाट नोक्सान हुन्छ।
तर दीर्घकालीन रूपमा सोच बनाउन सकिएन नि गृहमन्त्री।
त्यस भएर
हाम्रो देश नेपालमा नेताहरूले धेरै पटक सत्तामा पुग्छन् तर काम गर्दैनन् भन्ने जनगुनासो छ क्या हाम्रो देशको नेताहरूलाई।
त्यसको निम्ति म मात्रै दोषी छैन, म मात्रै दोषी छैन। यही होइन, त्यस लाटो भए पनि यही देशको नेता हो, बुङ्गा भए पनि यही देशको नेता हो, बुद्धि भएको भए पनि यही देशको नेता हो, बुद्धि नभएको पनि यही देशको नेता हो। हामीभन्दा राम्रो चाहिँ कोही थिए भने आउने थिए, उनीहरूले सम्हाल्ने थिए, दूरदृष्टि बनाउने थिए, गर्ने थिए। र ती भएकाहरूमध्ये हामी नै रहेछौँ। जनताले पताएका अहिले यति गऱ्यौँ, अब गर्न सकेनौँ, हामीले आलोचना सहन्छौँ। अब अगाडिका मान्छेहरूले गर्नुपर्दछ, शिक्षा हो। अब भविष्य सुज्जल भविष्य बनाएर जानको निम्ति तयार हुनुपर्छ।
उस भए तपाईँहरूले चेत भयो यसपटक, होइन?
भयो भयो, चेत भयो।
तपाईँको आँखा खुल्यो होइन?
तपाईँको पनि आँखा गोली बल्ल यो तपाईँले चाहिँ एक महिना पहिले यही कुरा भन्न किन भन्नु भएन मलाई?
हामी सबैको भनौँ न, तपाईँको राज्यको आँखा खुल्यो। मैले धेरै पटक भनेको थिएँ गृहमन्त्री, तपाईँलाई अन्तर्वार्ता लिँदाखेरि विपद व्यवस्थापन गर्नको लागि तपाईँले
कतिपटक भन्नु ल भन्नु, तपाईँ रेकर्ड छ तपाईँसित? के कहिले रेकर्ड छ तपाईँको?
विपद व्यवस्थापनको भाषण गरिरहँदा मैले भनेको थिएँ गृह मन्त्रालयको कार्यक्रममा।
10 लाख टेन्ट राख्न पर्दछ, यहाँ चाहिँ 10 लाख टन चाहिँ खाद्य पदार्थ राख्न पर्दछ भनेर भन्नुभएको छ तपाईँले।
उस भए आज खाद्य सामग्रीको अभाव हुँदैन होइन देशलाई।
तपाईँले पनि भन्नु भएन, दूरदृष्टि तपाईँसित पनि थिएन, कसैसित पनि थिएन। अब मसित भए पनि लागू गर्न सकिनँ मैले।
तपाईँसँग दूरदृष्टि थियो, अब लागू गर्नुहुन्छ।
थियो अरूको भन्दा मैसित थियो, मैले गर्ने कोसिस गरेको हुँ तर सम्भव भएन।
यसपटक तपाईँ पनि चुक्नुभयो, तपाईँले पनि गर्न सक्नु भएन जनचाहना अनुसार काम,
मैले गएको बाढी पहिरोको विपत्तिमा मैले जसरी चाहिँ काम गरेँ सबै गरेर संयोजन गरेर गरेको हुँ। त्यस बेला थोरै थियो व्यवस्था, किन पाएनन्?
तर परिणाम पाएनन् जनताले। अहिले
अहिलेको कुरा छोड्नुहोस् त, अहिले त कस्तो भयो? अब एकपटक तपाईँ सोध्नुहोस्, 65 लाख जनता यो काठमाडौँ उपत्यकामा बसे, 40 लाखभन्दा धेरै सडकमै आए, तपाईँले के दिनुहुन्छ? कहाँको कसले ल्याएर दिन सक्छ भन्नुहोस् त? दिल्लीमा जति करोड चाहिँ मान्छे बस्छन्, एकैचोटि सडकमा 90% मान्छे सडकमा आएर माग गरे भने दिल्ली सरकारले कति घन्टामा दिन सक्छ?
राज्यले त्यतिखेर सम्बोधन त गर्नु पर्थ्यो नि त मान्छे हो, हामी दिँदैछौँ भनेर आश्वस्त पार्नु पर्थ्यो नि त।
वासिङटनमा एकैचोटि यही हो सम्बोधन, यही हो सम्बोधन होइन।
जनता सडकमा आउँदाखेरि तपाईँ चिन्ता नगर्नुहोस्, निराशा नहुनुहोस् भनेर।
सबभन्दा पहिले तपाईँ यो त सम्बोधन गरियो नि, भनियो, आह्वान गरियो, तब नै सबै भइरहेको छ।
तपाईँ त जानु भएन नि त भूकम्प पीडित जनताहरूको घरमा।
अनि को गएको छ त?
तपाईँ जानुभएको छ दुर्गम क्षेत्रमा?
किन गएको छैन? किन सरकार जाने भनेको एउटा मन्त्री हरेकको घरमा जाने हो।
सिन्धुपाल्चोक जानुभयो तपाईँ धादिङ जानुभयो, गोर्खा जानुभयो, तपाईँ त्यहाँको जनतालाई तपाईँले भन्नुभयो म आउँदैछु, केही लिएर राहत लिएर आउँदैछु।
किन गएको छैन? किन गएको छैन? भनेको छु, मैले यहाँबाट भनेको छु, यही गर्नुपर्छ मन्त्रीले यही गर्नुपर्छ। जनता घर घरमा त भोलि चाहिँ चुनाव प्रचार गर्ने बेलामा जाउँला। हाम्रो काम हेर्ने हो, हामीले यहाँबाट व्यवस्थापन गर्ने हो, त्यो काम त हामीले गरेका छौँ। त्यहाँ के भएको छ, सरकारी कर्मचारीहरू पुगेका छन्, सेना चाहिँ सेनाका जवानहरू पुगेका छन्, सेना पुगेको छ, प्रहरी पुगेको छ, सशस्त्र प्रहरी पुगेको छ, स्वयंसेवकहरू पुगेका छन्, सबै हामीले परिचालन गरेका छौँ। हाम्रो योजना बमोजिम काम भइरहेको छ।
तर विदेशी सेनाले पनि त हाम्रो देशमा काम गरिरहेको छ, तपाईँलाई थाहा छ धेरै देशबाट विदेशी सेना आएको छ,
त्यो त होइन, विदेशी सेना कोही पनि आएको छैन,
भारतबाट आएको छ, चिनबाट आएको छ।
कोही आएको छैन। विदेशी सेना होइन त्यो आएको, त्यो उद्धार टिम चाहिँ आएको। हामीले कोही सेना चाहिँ बोलाएका होइनौँ,
तर अन्तर्राष्ट्रिय विमानस्थलमा त सेनै सेना देखिन्छ नि त।
कुनै सेनालाई हामीले बोलाएको होइन, हामीले उद्धार टिम चाहिँ बोलाएको हो। यो कुरो बुझ्नुहोस् कि यस्ता किसिमका उद्धारका कामहरू हाम्रो पनि सेनाले, सशस्त्र प्रहरीले नै गर्दछन्। हाम्रो यहाँ पनि कहीँ उद्धारमा कहीँ जान पर्यो भने हाम्रा मान्छे पनि आफ्नै ड्रेसमा पुग्छन्। त्यस भएर हामीले उद्धारको निम्ति जब माग्यौँ त्यस बेलामा कुनै पनि देशभित्र सबभन्दा दक्ष जनशक्ति सङ्गठित रूपमा तालिम प्राप्त गरेको, पढेको, जानेको, व्यवहारमा लागेको त्यो जनशक्ति भनेको यस्तै सङ्गठित फोर्समा हुन्छ, आर्मीमा हुन्छ। त्यसबाट उताबाट पनि आएका छन्। हामीले आर्मी बोलाएको होइन, त्यसबाट हामी जाँदाखेरि पनि आर्मी जाँदैन।
तर दक्ष जनशक्ति भारतले पनि पठाएको छ। भारतीय सेना अन्तर्राष्ट्रिय विमानस्थलमा पनि छ, चीनको सेना पनि छ यतिखेर सडकमा। गृहमन्त्री, नेपाली सुरक्षा निकायहरू सक्षम छैन।
तपाईँले किन बुझ्नु होइन? तपाईँ इन्टरभ्यू लिने हो भने बुझेरै गर्नुहोस्, बुझ्नु भएन किन?
होइन, मैले बुझेको छु। उसो भए नेपाली सेनाले मात्रै काम गरेको छ त आज?
तपाईँले किन यस्तो कुरा गर्नु? तपाईँले नेपाली सेनाले काम गरेको छ, इन्डियन सेनाले काम गरेको छैन, किन गर्ने?
मलाई भनिदिनुहोस् त। तर सहयोग त गरेको छ, समर्थन त गरेको छ।
त्यो त टिम हो नि बाबा, त्यो टिम हो। हामीले भारत सरकार हामीले बोलायौँ, हामीले के भन्यौँ भने उद्धार टिम पठाउनुहोस्।
उसमा किन आयो त भारतीय सेना नेपालमा?
उद्धार टिम कहाँ बनेको छ? त्यो सरकारको भन्दा सेनाभित्र बनेको छ, त्यो उद्धार टिम आयो। यदि हामीलाई भारतले उद्धार टिम पठाऊ भनेर भन्यो भने नेपाली सेनाको सेनाभित्र रहेको दक्ष टिम जुन छ त्यही दक्ष टिम हामी पठाउँछौँ। त्यहाँ पठाउँदा नेपाली सेना त्यहाँ गयो भनेर भन्ने, नेपाली सेनाभित्रको त्यो दक्ष टिम छ, नेपाल सरकारले पठायो, त्यो बाहिर छैन, सेनाभित्र छ, त्यसबाट पठायो। त्यसो भएर यसलाई सेना आयो भनेर भन्ने कुरा गलत हुन्छ। यस्तो किसिमको सन्देश दिन हुँदैन, भएको छैन त्यस्तो।
उसो भए भारतीय हेलिकप्टरहरू पनि छन् यतिखेर, तपाईँलाई थाहा छ वायुसेनाको, त्यो किन चाहियो त तपाईँहरूलाई?
भारत सेना हो त। बङ्गलादेशले हेलिकप्टर पठाऊ भन्यो भने हामीले नेपाली सेनाले सञ्चालन गरिरहेको हेलिकप्टर पठाउँछ कि अरू कोही पठाउँछौ? अनि त्यो त्यसमा चलाउने पाइलटहरू छन् नेपाली सेनाकै पठाउँछ कि बाहिरबाटका मान्छे पठाउँछौ? हो, त्यस्तै गरेर उद्धारको निम्ति आए तिनीहरू भारतीय सेनाभित्रका मानिसहरू थिए, तिनै पाइलट थिए, तिनै आएका छन्। कपडा उनीहरू आफ्नो लगायो भने हाम्रा मान्छे जाँदा पनि हाम्रो फौजको चाहिँ कपडा लगाउँछन्, अर्काको कपडा लगाउँछन् त्यहाँ गएर। हो, त्यसरी यसलाई यही किसिमले बुझ्नुपर्दछ। उद्धार भनेर भनेको विशिष्ट विशिष्ट काम हो, त्यो विशिष्ट दक्षता भएका मान्छे आउनुपर्छ। जब सेनामा छ त्यो आउँछ, त्यसलाई हामीले अन्यथा लिनु हुँदैन।
उसो भए आजको दिनमा भारतले जुन किसिमको सहयोग गरिरहेछ त्यसमा आन्तरिक हस्तक्षेप भएको छैन नेपालको राजनीतिमा।
अनि हामीले आज केही भएको छैन, आन्तरिक हस्तक्षेप भएको मान्न हुँदैन। त्यो आन्तरिक हस्तक्षेप भएको छ भनेर भन्ने अनि त्यहाँबाट उनीहरू बसिरहने, त्यस्तो हुँदैन। आज हामीले के निर्णय गऱ्यौँ भने हाम्रो देशमा उद्धारको काम आधारभूत रूपमा सम्पन्न भएको छ। त्यसबाट उद्धारको निम्ति आएका सरकारी र गैर सरकारी, सैनिक र गैर सैनिक क्षेत्रका जति पनि टिमहरू छन् ती सबै अब नेपालबाट जानुपर्दछ भनेर हामीले निर्णय गरेका छौँ। अब सरकारले व्यवस्थित रूपमा भोलि पर्सि गरेर सबैलाई पठाइदिन्छ।
उसो भए भोलिबाट कुनै पनि विदेशी सेना हाम्रो देशमा रहने छैन उद्धारको लागि।
तपाईँ भोलिदेखि रहने छैन भन्नु किन भन्नुहुन्छ? क्रमशः जाला नि त, क्रमशः जान्छ।
तपाईँले निर्णय गरिसक्नु भएको छ नि त।
फेरि तपाईँ यसलाई बिगार्नु किन हुन्छ?
मैले बिगार्न खोजेको होइन, वास्तविकता जनतालाई बताइदिन्छु।
तपाईँले हामीले निर्णय गऱ्यौँ। अब हरेक टिमलाई हामी अब कसलाई भोलि पठाउने, कसलाई पर्सिसम्म राख्ने, त्यो हामीले विचार गर्दै सबै सैनिक र गैर सैनिक उद्धार टिमहरू तिनीहरू जान्छन्। किनभने उनीहरूको खर्च पनि चाहिँ व्यापक र एकदम ठुलो खर्च हुन्छ, उनीहरूलाई उतैतिर चाहिँ आवश्यक हुन्छ, हामीलाई आवश्यक पर्यो, उनीहरूलाई हामीले धन्यवाद दिएका छौँ, उनीहरूप्रति हामी आभार प्रकट गर्छौँ। अब उनीहरू सबै जानेछन्।
उद्धार कार्य समाप्त भयो,
उद्धार कार्य आधारभूत रूपमा समाप्त भयो।
तर केही ठाउँमा अझै पनि उद्धार त गर्नै पर्ने अवस्था छ नि।
होइन, गर्न त्यो त गर्नुपर्छ नि।
सिन्धुपाल्चोकमा लासहरू आइरहेछ अहिले पनि,
लासलाई उद्धार भनेर भनिन्न, जीवित व्यक्तिलाई उद्धार।
तर पनि लास पनि त निकाल्नु पर्ला नि।
तर पनि नै सुन्नुहोस् न, यो प्रतिकार्य, विपद प्रतिकार्य भनेर भन्ने तीन चरणमा सम्पन्न हुन्छ। एउटा उद्धार हुन्छ, त्यो उद्धारको मतलब हुन्छ त्यहाँभित्र भएका मानिसहरू जीवित हुन सक्छन्, तिनलाई कसरी उद्धार गर्ने भनेर भन्ने हुन्छ। लासलाई उद्धार भनिँदैन, लासलाई व्यवस्थापन भन्ने,
उस भए अझै पनि जीवित मान्छे हुन त सक्छ नि, तपाईँलाई थाहा छ।
लासलाई व्यवस्थापन भनेर भनिन्छ। त्यसपछि राहतको चरण आउँछ। हामी राहतको चरणमा प्रवेश गरिसकेका छौँ। अब हाम्रो शक्ति राहतमा जान्छ। राहतको व्यवस्थापन गर्नको निम्ति कुनै विधि चाहिँदैन, कुनै विदेशी चाहिँदैन।
उस भए भूकम्पमा अब कुनै पनि जुन किसिमको मान्छेहरू परेका छन् कोही पनि जीवित रहन सक्दैनन्। अब
जीवित रहने सम्भावना लगभग लगभग सकियो भन्नुपर्छ।
सिद्धियो, लगभग सकियो होइन,
तर पनि यस्तो भन्नुको अर्थ कहीँ न कहीँ पाउन पनि सकिन्छ, कहीँ कहीँ पाउन सकिन्छ।
किनभने 120 घन्टामा पनि त जीवित देखियो नि त होइन।
त्यो खोज्दै खोज्दै होइन, आज बिहान पनि सिन्धुपाल्चोकमा 3 जनालाई जीवितै उद्धार गरियो। त्यसको निम्ति के भने जमिनभित्र त परे, तर अक्सिजन पुग्ने ठाउँमा उनीहरू पुरिएका थिए, त्यसबाट उनीहरू अहिलेसम्म जीवित रहे। त्यसबाट थोरै मात्रै सम्भावना हुन्छ लामो समयपछि पनि पाउन सक्ने। त्यसबाट हामी त्यसलाई ध्यानमा राखेरै हामीले चाहिँ लास व्यवस्थापन गर्ने काम गर्छौँ।
उसो भए जाँदा जाँदा नेपाली जनतालाई बताइदिनुहोस्, यसपटक यो सरकार आलोचित भयो,
यो संसारमा कुनै पनि देशमा यस्तो भूकम्प जान्थ्यो भने त्यो सरकारको आलोचना हुन्थ्यो।
काम गर्न नसकेको कारण आलोचना।
हामीले रातो दिन काम गरेका छौँ, तर जस्तो किसिमको चाहिँ जनधनको क्षति भएको छ र जनता प्रभावित भए यो भूकम्पबाट, त्यसलाई हामीले व्यवस्थापन गर्न सकेनौँ। त्यसको निम्ति जनताले आलोचना गर्ने कुरा ठाउँ छ, तर हामीले गर्न सक्ने जति हाम्रो क्षमताले भ्याएको गर्ने काम गरेकै छौँ।
किनभने मन्त्री पनि लखेटिनु पर्यो नि त उद्धार कार्यमा जाँदाखेरि, मन्त्रालय
अब तपाईँको सन्देश यो गएपछि त अरूले पनि ढुङ्गा हान्न सुरु गर्छन् नि।
मन्त्रीहरूले काम गर्न नसकेको कारणले, मन्त्रीहरूले आफ्नै क्षेत्रको लागि काम गरेको कारणले, जनताको लागि होइन, आफ्नो चुनाव क्षेत्रको लागि मन्त्रीहरूले काम गरे यसपल्ट उद्धारमा, सभासदहरूले आफ्नो
कुन चाहिँ मन्त्रीले काम गरेन भन्नु? म मेरो निर्वाचन क्षेत्र धेरै टाढा छ यहाँबाट, म एकपटक पनि गएको छैन र मैले सोचेको बुझेको सबै यो यहीँको क्षेत्रमा जहाँ प्रभावित छ त्यही क्षेत्रमा मैले केन्द्रित भएर सोचेको छु, काम गरिरहेको छु।
उसो पूर्वाग्रही भयो, तपाईँहरूले काम गर्नु भएको छैन।
अब तपाईँले गरेको छैन, कहीँ पनि गरेको छैन। यस्तो किसिमको सङ्केतसम्म पनि आउन दिन हुन्न भनेर भनेको छु र मसँग आउने नेकपा एमालेका सभासदहरूलाई मैले भनेको छु त्यसरी गर्न हुन्न भनेर भनेको छु। कुनै ठाउँमा केही गर्न पर्यो भने यहाँका प्रमुख पार्टीका अन्य सभासदहरूलाई समेत सँगै राखेर मैले चाहिँ गरेको छु। त्यसबाट मैले मेरो पार्टी, मेरो निर्वाचन क्षेत्र यस्तो किसिम गरेको छैन।
माधवका नेपाल नै भाग्नु पर्यो साँखुबाट, तपाईँलाई थाहा छ नि।
होइन, गुन्डा लफङ्गा चोर यिनी हुन्छन् भने त्यो हुन्छन्।
माधवका नेपाललाई भने त्यहाँको जनताले खोइ राहत, तपाईँ किन रित्तो हात आउनुभयो भनेर।
सुन्नुहोस्, त्यहाँ जनता मान्नुहुन्छ सिन्धुपाल्चोकमा अहिलेसम्म 8वटा टोली जो राहत लिएर गएका हुन् तिनीहरूलाई लुटियो। के ठान्नुहुन्छ त्यसलाई, के भन्नुहुन्छ? भोटेचौरमा चाहिँ मेलम्ची हेलम्बुको निम्ति लगेका उद्धार सामग्रीहरू भोटेचौरमा केही व्यक्तिहरूले लुटे र त्यो लगेर बजारमा बिक्री गरे। त्यो पनि छ नि त, त्यो पनि छ।
सरकार के हेरेर बसेको छ त्यतिखेर?
के
सरकारले किन नियन्त्रण गर्न सकेन?
यो सबै ठाउँमा ती मानिसहरूले जसले लिएर गए उनीहरूले हामीलाई भन्थे त्यो ठाउँमा हामी पुर्याउँछौँ, सुरक्षा दिन पर्यो भनेर भन्थे भने हामी त्यहाँ पुर्याउँछौँ भनेको भए पनि हामीले सुरक्षित तपाईँलाई त्यहाँसम्म पुर्याइदिन्छौँ भनेर भन्ने थियौँ। तर मानिसहरू के चाहन्छन् भने आफै जान चाहन्छन्, हामी आफै जान्छौँ, आफै जान्छौँ। फेरि एउटा हल्ला के चलाएको छ, सरकारले केही गरेको छैन, सरकारले केही पनि गर्दैन, पुलिसले केही गर्दैन भन्ने छ। त्यस भएर हामी आफै एक्लै जान्छौँ भनेर भने नजिक बसेका त्यस्ता थिए, उनीहरूले लुटेर लिएर गए। हो, यस्तो कुरालाई तपाईँले अरू ठाउँ पनि छन्, धेरै जनता बसेका छन्, तर त्यहाँभित्र केही त्यस्ता अराजक व्यक्तिहरू हुन्छन् जसले हातपात गर्न सक्दछन्। हातपात गर्नु भनेको सभ्यता विरोधी कुरा हो र
राहत वितरणमा केही कमी कमजोरी देखियो कि देखिएन?
अनि राहत थोरै भयो, सबै ठाउँ जान।
एकदम स्पष्ट रूपमा नेपाली जनतालाई बताइदिनुहोस् त आज।
अब भन्नुहोस्, यत्रो लाखौँ जनता घरबारविहीन भएका छन्। नेपाल सरकारसित 6वटा हेलिकप्टर छ, 6वटा ठुलो हेलिकप्टर, सबभन्दा ठुलो MI-17 एउटा छ, सुपर पुमा त्योभन्दा सानो एउटा छ, अनि 4जना 5जना चाहिँ बस्ने अरू छन्। यो 6वटा हेलिकप्टरले कति काम गर्यो? र निजी क्षेत्रबाट हामीले 6वटा हेलिकप्टर ल्यायौँ, 6 दुना 12, 12वटा हेलिकप्टरले हामीले काम गऱ्यौँ र यो 12वटा हेलिकप्टर काम गर्यो। अहिले भारतबाट आएका 14वटा हेलिकप्टर छन्। यो 14वटा हेलिकप्टरले जति काम गरे त्योभन्दा 10 गुणा बढी हाम्रो देशका 12वटा हेलिकप्टरले गरे।
नेपालको हेलिकप्टरले राम्रो काम गर्यो, इन्डियन हेलिकप्टरले काम गर्न सकेन तपाईँको भनाइअनुसार।
मेरो भनाइअनुसार के बुझ्न पर्ने हो? तपाईँ फेरि के भनाउन चाहनुहुन्छ? जब भनिसकेँ त्यतिमा सीमित हुनुहोस् न तपाईँ।
तर पनि तपाईँको आशयको कुरा गरेँ मैले, सङ्केतको कुरा गरेँ।
आशयको कुरामा किन जानुहुन्छ तपाईँ?
नेपाली हेलिकप्टरले राम्रो काम गर्यो, उद्धार राम्रो गर्यो,
राम्रो भन्नु, आफ्नो भनेको आफ्नो हुन्छ, बाहिरको बाहिरको भनेको बाहिरकै हुन्छ।
राहत वितरण गर्यो।
किनभने 14वटा हेलिकप्टरले जति काम गरे त्योभन्दा 10 गुणा बढी 12वटा हेलिकप्टरले काम गरे भन्नुको अर्थ हामी चाहिँ मरेर रिस्क उठाएर आफूसँग भएको साधनलाई कसरी अधिकतम प्रयोग गर्यौँ भन्ने कुरा ठान्नुहोस् न। यो त तुलनात्मक अध्ययन कुरा हो नि त।
तर इन्डियनहरूसँग तपाईँलाई थाहा छैन, भौगोलिक रूपमा पनि उनीहरूले बुझेका छैन नि त नेपाललाई।
हो, बुझेका छैनन्, त्यही भएर त थोरै गरे भनेर भन्नु पर्यो। त्यस भएर हामीले धेरै गरेका छौँ, धेरै गरेका छौँ। नेपाली सेनाले धेरै गरेको छ, नेपाल प्रहरीले धेरै गरेको छ, सशस्त्र प्रहरीले धेरै गरेको छ, निजामती क्षेत्रका कर्मचारीहरू, अफिसरहरू, सचिवहरू, सहसचिवहरू गाउँमा गएर खटेका छन्।
मुख्य सचिव र तपाईँको बिचमा राम्रो सम्बन्ध छ, लीलामणि पौडेल र तपाईँको बिचमा मूल समिति बस्ने भनेर अस्ति भन्नुभएको है, सङ्केत गर्नुभएको होइन बैठकमा, बस्नु भएको छ।
किन छैन? किन छैन? कसले भन्छ राम्रो छैन? भन्नुभएको छैन, भन्नुभएको छैन, कोही भन्नुभएको छैन। यस्ता चाहिँ हल्ला चाहिँ
गृह सचिव र मुख्य सचिवको बिचमा असन्तुष्टि छ नि,
गृह सचिव र मुख्य सचिव बिचमा कुनै असन्तुष्टि छैन। त्यो गृह सचिव मुख्य सचिवको मातहतमा वर्षौँदेखि काम गर्दै आउनुभएको, उनीहरूको बिचमा त अत्यन्त घनिष्ठ दोस्ती छ।
ब्युरोक्रेसीको बिचमा द्वन्द्व हुन्छ हाम्रो देशमा बेला।
कहीँ छैन, हाम्रो देशमा छँदै छैन।
उसमा यो एकद्वार प्रणालीबाट हामी गृहमन्त्री उसमा जाँदा जाँदै मैले अघि पनि भने, एकद्वार प्रणालीबाट राहत वितरण गर्नु हुँदैन।
नभएको कुरामा तपाईँ नलाग्नुहोस्।
राहत वितरण गर्नको लागि खुला रूपमा छोडिदिनुपर्छ, चाहनेले सहयोग गर्नुपर्छ, सहयोग हातहरू अगाडि बढाउनुपर्छ।
सबै चिज एकद्वार भनेर भनेको डेटामा एकद्वार हुनु पर्यो। जसले पनि सहयोग गर्ने हो कुनै ठाउँ सरकारलाई बताउनु पर्यो कि हामी फलानु ठाउँमा सहयोग गर्दैछौँ, हामी राहत लैजाँदैछौँ, यति लैजाँदैछौँ, यो चिज लैजाँदैछौँ भनेर भन्ने कुरा कहीँ न कहीँ बताउनु पर्यो। त्यो बताएर जो कोही पनि कहीँ पनि गएर राहत दिन सक्छ। हामीले त्यस्तो नीति बनाएका छौँ, विकेन्द्रीकरण गरिसकेका छौँ।
उसो भए राहत जसले पनि जहाँ पनि सहयोग गरेर दिन सक्छ।
सक्छ। तर तर सरकारलाई थाहा दिनुपर्छ।
त्यसमा तपाईँहरूले सरकारले आजको दिनमा अनुमति दिन्छ सबैलाई, अनुमति बिना कसैले पनि राहत वितरण गर्न सक्दैन।
अनुमति भइसक्यो, निर्णय गरिसक्यो। पर्सि
सिडिओको अनुमति बिना जिल्लामा कसैले राहत वितरण गर्न सक्दैन।
वैशाख मसान्तसम्म विदेशबाट कसैले किनेर चाहिँ सामान ल्याउँछ र यहाँ राहत दिन्छ भनेर भने पनि कसैले भन्सार तिर्न पर्दैन। राहत सामग्रीको निम्ति कहीँ भन्सार पनि तिर्न पर्दैन, कर तिर्न पर्दैन, उनीहरूले सम्बन्धित ठाउँमा पुर्याउन सक्छ।
Thank you so much गिरिमनज्यू, जुन किसिमको समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद, धन्यवाद।